ताबगे तुजे शाक्य रिक्सोन्डो सिंगे मितोन्दगे पुञ्जम बसगे लुम्ब तब जीवेक शाक्य ग्याबो ग्याला शासा लो। नमस्ते, यहाँलाई एनबिटिभीमा स्वागत छ। र अहिले हामी एनबिटिभी च्यानल मार्फत गुरु समन्तरभद्रको मुखागम पूर्वाभ्यास नामक पुस्तकबाट चाहिँ बाहिरी पूर्वाभ्यासको विषयमा चर्चा गरिरहेको छौँ। यसको चार अध्यायहरूमध्ये हामी अहिले तेस्रो संसारिक दोषको उपदेशको विषयमा चर्चा गरिरहेको छ। र यसमा पनि सामान्य संसारको दुःख सम्झिने र छलोकको अलग अलग दुःख सम्झिने क्रममा चाहिँ पहिलो विषय हामीले पहिले चर्चा गरिसक्यौँ र दोस्रो छलोकको दुःख सम्झिने क्रममा हामी गइरहेको छौँ। र छलोक मध्ये नर्क, प्रेत र पशुको दुःख हामीले पछिल्लो हप्तामा नै चर्चा गरिसकेको छौँ। र अहिले हामी मनुष्यको दुःखको चर्चा गर्ने विषयमा चाहिँ आइरहेको छ। र मनुष्यमा पनि विभिन्न किसिमको दुःखहरू छ। त्यसमध्ये दुःखको दुःख, परिवर्तनको दुःख र संस्कारको दुःखहरूको विषयमा चाहिँ हामीले पछिल्लो हप्तामै चर्चा गरिरहेको छौँ, चर्चा गरिसकेको छौँ। र अहिले हामी अब मनुष्यमा भोग्नुपर्ने दुःख, जस्तै अब जन्मको दुःख, वृद्ध हुनुपर्ने, बुढाबुढीको दुःख र रोग बिमारको दुःख र अन्तमा मृत्यु हुनुपर्नेको दुःखको विषयमा हामी चर्चा गर्न गइरहेको छौँ। र जन्मको दुःख चाहिँ कस्तो खालको छ भने, जन्म हामी यो जम्बुद्वीपका मानिसहरू त अब गर्भबाट जन्मिएको हुँदा बाबुआमाको शुक्र रक्तको बिचमा गन्धर्व र उपादान रूपी विज्ञान प्रवेश गरी अर्बुद, तरतर आदिको स्वभाव अवस्थामा चाहिँ परिणत हुँदाको दुःख भोग्नुपर्छ। हामी यो अब जम्बुद्वीपको अब मानिसहरू चाहिँ अब आमाको गर्भबाट जन्मिनुपर्ने हुँदा आमाको गर्भमा पनि पहिले अब बाबु र आमाको शुक्र र रक्तको बिचमा चाहिँ त्यसमा चाहिँ अब एउटा गन्धर्व भर्दोबाट अन्तर्भावबाट गन्धर्व आएर चाहिँ पस्छ र त्यहाँबाट चाहिँ अनि उपादान रूपी अब विज्ञान त्यहाँ पसेपछि अनि हाम्रो रूप चाहिँ परिवर्तन भएर चाहिँ अर्बुद अनि तरतर इत्यादिको अब अवस्थामा चाहिँ परिवर्तन हुँदै हामी ठुलो ठुलो हुँदै आउँछ। र यसरी ठुलो ठुलो हुँदै आएपछि त्यहाँबाट चाहिँ हाम्रो शरीरबाट त्यो ठुलो भएपछि हाम्रो अङ्ग प्रत्यङ्गहरू, हात, खुट्टा, होइन, नाक, कान इत्यादिहरू चाहिँ निस्केर क्रमै निस्केर चाहिँ आउँछ, उत्पन्न भएर आउँछ। त्यस्तो अवस्थामा चाहिँ अब त्यो गर्भभित्र एकदमै साँगुरो र एकदमै दुर्गन्ध, अन्धकार र एकदमै कारागार जस्तो भएको चाहिँ हामीले दुःख पाउनु पर्ने हुन्छ। त्यसरी अब बसेको बेलामा चाहिँ हामी त्यो अब आमाको गर्भभित्र चाहिँ एकदमै साँगुरो जस्तो लाग्ने, एकदमै अप्ठ्यारो र एकदमै दुर्गन्ध, होइन, नमिठो एकदम दुर्गन्धको ठाउँ अनि एकदम अन्धकार जस्तो र एकदमै कारागार जेलभित्र बसेको जस्तो चाहिँ हामीले दुःख चाहिँ भोग्नुपर्छ। त्यति मात्र नभएर आमाले तातो खाँदा आगोभित्र परेको जस्तो दुःख भोग पर्ने र फेरि आमाले चिसो खाँदा चाहिँ चिसो पानीमा फ्याँके जस्तो दुःख भोग्नुपर्छ र आमा सुत्दा पहाडले थिच्यो जस्तो दुःख हुन्छ र आमा उठेको बेलामा फेरि हामी भिरको बिचमा च्यापेको जस्तो अनुभूति हुन्छ हामीलाई र आमालाई भोकाउँदा भिरमा फ्याँकियो जस्तो हुन्छ। जब आमालाई भोक लागेर आमाको पेट खाली हुन्छ त्यो बेलामा चाहिँ हामीलाई भिरमा फ्याँकेको जस्तो दुःख हुन्छ। अनि आमा हिँड्दा बस्दा हालिने हुनाले हावामा उडे जस्तो हुन्छ। अब आमा यताउता हिँड्ने बेलामा, होइन, आमा बसेको बेलामा चाहिँ यताउता हालिने भएकोले गर्दा हामीलाई चाहिँ एकदमै ठुलो हावाहुरीले हल्लाएको जस्तो दुःख भोग्नुपर्छ। त्यसपछि अब महिना पुगेर जन्मिँदा अब कर्मको वायुले टाउको उँधो फर्काएर जन्मद्वारमा पुर्याउँदा महापहलवानले खुट्टाबाट तानेर चाहिँ पलको गाह्रोमा पछारेको जस्तो दुःख पाउनुपर्छ। अनि अब महिना पुगेपछि अब 7 महिना, 8-9 महिना अथवा 10 महिना पुगेपछि अब जब हामी जन्मिने समय पुग्छ त्यसपछि चाहिँ एउटा कर्मको वायु, सांसारिक कर्मको वायु भन्ने चाहिँ आमाको गर्भमा उत्पन्न हुन्छ। त्यसले चाहिँ हामीलाई हाम्रो टाउको चाहिँ उँधो फर्काएर चाहिँ जन्मद्वारमा चाहिँ पुर्याइदिन्छ। अनि त्यहाँबाट पुर्याइ चाहिँ हामी बाहिर अब त्यहाँ जन्मद्वारबाट हामी बाहिर निस्किने बेलामा चाहिँ एकदमै अब बलियो पहलवानले चाहिँ हाम्रो खुट्टामा समातेर चाहिँ पहलको गाह्रोबाट चाहिँ हामीलाई पछारेको जस्तो दुःख भोग्नुपर्ने हुन्छ। अनि हाडको जोड्ने यन्त्रबाट निस्किनु पर्दा फलामे डोरी अन्तरबाट छिरेको। त्यसरी अब जन्मद्वारबाट हामी बाहिर निस्किने बेलामा चाहिँ एकदमै अब फलामको डोरीबाट चाहिँ अथवा फलामको तारको अब डोरीको अब दुलोबाट हामी बाहिर निस्केको जस्तै हामीलाई दुःख भोग्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ त्यसरी जन्मिने क्रममा त्यसको अब अवस्थामा पुग्ने बेलामा चाहिँ आमा र बच्चा दुवै मरण अवस्थामा पनि पुगिन्छ। यस्तो खालको दुःख भोग्नुपर्ने हुन्छ। त्यही गरेर अब ओडियान गुरु रिम्पोछे गुरु पद्मसम्भवले भन्नुभएको छ, आमा छोरा दुवै यमलोकतिर आधा पाइला सार्नुपर्दा आमाका मुखको हाड बाहेक सबै हाड जोड्नेहरू फाटेर जान्छन् भन्ने भन्नुभएको छ। त्यसरी अब नानी जन्मिने बेलामा, बच्चा जन्मिने बेलामा चाहिँ अब आमा र बच्चा, आमा र नानी दुवै एक क्षणको लागि चाहिँ यमलोकतिर आधी पाइलो चाहिँ सारिसकेको हुन्छ। त्यस्तो खालको दुःख भोगेर चाहिँ अनि हामीले जन्म लिएको हुन्छ र आमाले पनि जन्म दिनुभएको हुन्छ। अनि जन्मेर आसानमा खस्दा अब काँडाको खाल्टोमा खसेको जस्तो, अब हामी यो गर्भभित्र रहँदा त एकदम नरम हुन्छ हाम्रो छाला हैन, एकदम नरम एकदम सफ्ट खालको छाला भएकोले गर्दा बाहिर निस्केर चाहिँ अब कपडामाथि राख्छ भने हामी एकदमै अब काँडा भएको काँडै काँडाको खाल्डोमा खसेको जस्तो खालको दुःख चाहिँ हामीले भोग्नुपर्ने हुन्छ। त्यसमाथि अब जन्मिसकेर फेरि पिँधको अब साल उतार्दाखेरि जिउँदै छाला उतारेको जस्तो हामीले दुःख भोग्नुपर्ने हुन्छ। जब हामी जन्मिसकेर त्यो नानीको चाहिँ अब साल उतार्छ त्यतिखेर चाहिँ उसलाई चाहिँ जिउँदै उसको छाला उतारेको जस्तै दुःख भोग्नुपर्ने हुन्छ उसले। अनि जन्मेपछि अब दुर्गन्ध सफा गर्दा अब काँडाका छारीले हाने जस्तै अब जन्मेपछि अब त्यो बच्चाको जुन फोहोर मैला हुन्छ त्यो इत्यादि सबै यताउता पासफुस गर्ने सफा गर्ने बेलामा चाहिँ एकदमै उसलाई चाहिँ फलामको काँडा भएको छारीले चाहिँ उसलाई घोच्यो जस्तै हाने जस्तै दुःख हुन्छ। अनि आमाले काखमा लिँदा चराको बच्चा चाहिँ चिले लाग्यो जस्तो दुःख हुन्छ उसलाई। अनि अब शिरमा तेल अथवा घिउ लाउँदा बाँधेर खाल्टोमा फ्याँके जस्तो दुःख हुन्छ। त्यसपछि अब खडा गरी सुताउँदा हैन गु मुतका हिलोमा डुब्ने भोक तिर्खा रोग आदिको दुःख जे जति परे पनि रुने बाहेक अरू त्यो बडाले केही जानेको हुँदैन। त्यसै गरी अब अलि अब केही महिनापछि अब जब हामीलाई अब खडाएर हैन उभाएर राख्न सक्ने हुन्छ, उभाएर बस्न सक्ने हुन्छ, त्यो बेलामा चाहिँ अब गु मुत एकै ठाउँमा हुन्छ। त्यतिखेर न त त्यो बच्चाले अब म पिसाब फेर्न जान्छु भनेर भन्न सक्छ, न उसलाई म दिसाब गर्न चाहन्छु टोइलेटमा जान्छु भनेर पनि भन्न सकिँदैन। उसले ऊ भोक लागे पनि, उसलाई प्यास लागे पनि, ऊ बिमार भए पनि, ऊलाई टट्टी पिसाब जे जस्तो लागिआए पनि उसलाई रुनु बाहेक उसले केही पनि जानेको हुँदैन। त्यस्तो खालको दुःख चाहिँ हामीले यो जन्मको दुःखको अवस्थामा भोग्नुपर्ने हुन्छ। यसरी जन्मेर केही छिन उमेर बढेको जस्तो लागे पनि वास्तवमा पुण्य दिन प्रतिदिन गर्छ। अब फेरि अब हामीले जन्मेर अब हामीले त केही महिना बित्यो होइन, यति महिना पुग्यो, यति वर्ष पुग्यो होइन, त्यति मात्र नभएर हामी त अब यति वर्ष पुग्यो भनेर अब जन्मदिवसहरू मनाएर खुसी पनि मनाउन सक्छ, मनाइरहेको हुन्छ होइन, बर्थडे इत्यादि मनाएर हामी रमाइलो गर्छौँ। तर वास्तवमा हेर्ने हो भने आयु चाहिँ दिनको दिन कम्ती कम्ती हुँदै गइरहेको हुन्छ। हामीले सम्झिन्छ उमेर बढ्दै गयो भनेर हामी रमाइलोतर्फ गर्छौँ, तर वास्तवमा भन्यो भने उमेर चाहिँ दिन प्रतिदिन घट्दै घट्दै हामी एकोहोरो बढ्दै यमराजको ढोकातिर चाहिँ अघि बढिरहेको हुन्छ अथवा मृत्युतर्फ चाहिँ अघि बढिसकेको हुन्छ। त्यसर्थ यो जिन्दगीको कामकाज सिद्धिने र टुङ्गिने समय नभई पानीको छाल जस्तो एकछिन अर्को आइपर्ने काममा लागिरहनु पर्दछ। अनि त्यति मात्र नभए चाहिँ अब यो कहिले पनि नसिद्धिने यो सांसारिक काममा चाहिँ हामी पानीको छाल जस्तो एकपछि अर्को आइपर्ने यो सांसारिक काम जति पनि छ, एउटा काम सक्यो अर्को काम आउँछ, अर्को काम सक्यो फेरि अर्को आउँछ, त्यस्तो खालको काममा चाहिँ हामी लागि परेर हाम्रो जिन्दगी सिद्धाएर बर्बाद पारिदिन्छ। ती सारा काम पनि खालि पापसँग सम्बन्धित भएकोले दुर्गतिको कारण बन्ने बाहेक अरू केही नभई त्यसको फल फेरि हामीले दुःख नै भोग्नुपर्ने हुन्छ। ती संसारको जति पनि हामीले काम काज गरिरहेको हुन्छ, जुन कर्म गरिरहेको हुन्छ, त्योहरू पनि सबै पापै पापले भरिएको, पापै पापको कर्मसँग सम्बन्धित भएकोले त्यसले फेरि हामीलाई यो संसारमा जन्माएर अथवा दुर्गतिमा जन्माएर फेरि दुःख नै भोग्नु पर्ने हुन्छ। अब यो दोस्रो वृद्धको दुःख, वृद्धावस्थाको दुःख भनेको चाहिँ अब वृद्धको दुःख चाहिँ त्यसरी अब सारविहीन वा कहिले नसकिने सांसारिक काम कुरोमा लागि परेको अवस्था थाहै नपाइकन मानिसलाई बुढापाकाको दुःखले सताउँछन्। अब हामी यसरी अब एकपछि अर्को हुँदै जति पनि यो सांसारिक कामहरू गरिरहेको हुन्छ, त्यो काम गर्दा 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 थाहै नपाइकन एक दिन हामी के हुन्छ, वृद्धावस्थामा पुगिसकेको हुन्छ अथवा हामीलाई वृद्धको दुःखको अनुभव भइसकेको हुन्छ। त्यतिखेर के हुन्छ, शरीरको अब सबै बल घट्दै घट्दै जान्छ। जब हामी बुढा हुन्छौँ, बुढी हुन्छौँ, यो हाम्रो शरीरमा भएको जति पनि बल तागत हुन्छ सबै क्रमशः घट्दै घट्दै कम्ती कम्ती हुँदै गएको हुन्छ। र जति मिठो खाए पनि खाना पचाउन सकिँदैन। अनि आँखा पनि कमजोर हुँदै जान्छ, हैन, आँखाले टाढाको रूप देख्न सकिँदैन। हाम्रो यो सुन्ने कान पनि कमजोरी हुन्छ, टाढाको स्वर सुन्न सक्दैन, हैन, सफा क्लियरसँग हामीले सुन्न सकिँदैन। अनि मान्छेले बोलेको अब के हो प्रष्ट हामीले बुझ्न सकिँदैन। त्यसै गरी हाम्रो यो जिब्रोको स्वाद पनि घटेकोले गर्दा जति मिठो खाना खाए पनि अथवा जति मिठो खाना खाए पनि त्यसको स्वाद थाहा पाउँदैन। अनि यो हाम्रो चित्तको अब इन्द्रिय पनि कमजोरी भएकोले गर्दा, यो मानसिक पनि कमजोरी भएको कारणले गर्दा स्मरण शक्तिहरू सबै कम्ती हुन्छ, घट्दै जान्छ र पहिलेको कुराहरू केही पनि याद हुँदैन, अहिलेको अहिलेकै बिर्सिने पनि हुनसक्छ। त्यसरी हामी एकदम दुःख दुःख भोग्नुपर्ने हुन्छ त्यहाँदेखि। अनि यो दाँतको अब हाम्रो मुखमा भएको जुन दाँतहरू छ सबै लस्करहरू सबै झरेर जान्छ र खाना नसकी अनि कुरा गर्दा पनि लटपटिने खालको हुन्छ वृद्धावस्थामा पुगेपछि। अनि शरीरमा अब तातो, शरीरको तातो सबै घटेर जति लुगा लगाए पनि एकदमै चिसो मात्रै हुन्छ। त्यस्तो खालको चाहिँ अब दुःख अनि तागत नहुने, अनि जे काम गर्ने अब गर्ने इच्छा भयो भने अब शक्ति नभएकोले गर्दा त्यो काम गर्न नसकिने हुन्छ। अनि यसो हुँदा चाहिँ हामीलाई के हुन्छ, अनि यी सब देखेपछि आफ्नै घरको अब छोरा बुहारी अथवा आफ्नै नाता नाति इत्यादिले पनि हामीलाई खिसी गर्ने, हामीलाई गिजाउने हुन्छ। अब ती सबै देख्दा चाहिँ हामीलाई के हुन्छ, एकदमै मन खिन्न हुन्छ, एकदमै मन दुख्छ। अनि शरीरको अब शक्ति घटेकोले गर्दा हामी यताउता हिँडडुल गर्न पनि सकिँदैन। त्यस्तो अवस्थामा पुग्नुपर्ने बेलामा चाहिँ हामीले मनमा धेरै किसिमको दुःख भोग्नुपर्ने हुन्छ। र उठेको बेलामा अब त्यसरी शरीरको अब तागत सबै घटेपछि, बल तागत नभएपछि अब भुइँमा बस्दाखेरि पनि अब थचक्क राम्रोसँग अहिले जस्तो बस्न सक्दैन, हैन, ठुलो गरुङ भारी बिसाएको जस्तो डङ्गै गाई पठाउँछ। फेरि भुइँमा बसेपछि फेरि उठ्दाखेरि पनि अब राम्रोसँग उठ्न सकिँदैन, हैन, एकदम गाह्रो पाराले एकदम अथवा एकदम साह्रो जमिनमा ठोकेको किला उखालो जस्तै पाराले चाहिँ अब उठ्नुपर्ने हुन्छ। अनि शरीरको अब सबै छालाहरू चौरी परेर पहिले जति पनि अब चम्किएको एकदमै अब आकर्षक अनुहार भए पनि सबै चम्केर जान्छ, हैन। अनि भित्रको मासुहरू सबै सुकेर बाहिरको सबै हड्डीहरू मात्र देख्ने त्यस्तो खालको अब अवस्थामा चाहिँ हामी पुग्छ शरीर वृद्ध अवस्थामा पुगेपछि। अनि त्यो अवस्थामा पुगेपछि एकदमै कमजोर भएको कारणले गर्दा चाहिँ अब मान्छेले नाङ्गेर गए पनि अथवा कुकुर बिरालो जे जसोले नाङ्गेर गए पनि हामीले केही गर्न नसकेर अब सुहाएर बस्नु बाहेक अब केही पनि गर्न नसक्ने अवस्थामा पुग्छ। वृद्ध अवस्थामा हामी त्यस्तो खालको दुःख भोग्नुपर्ने हुन्छ। र आफूले बाँचुन्जेल अब जति अब खाएको हुन्छ त्यसको पनि अब पछि आफ्नै जिब्रोको स्वादको अब कमीले गर्दा चाहिँ त्यही चिज आफूलाई फेरि नमिठो लाग्ने त्यस्तो अवस्था पुग्छ। र दिने मान्छेले अब राम्रो मिठो दिएको हुन्छ, त्यही चिज दिएको हुन्छ, तर आफूलाई मिठो आफ्नै जिब्रोको स्वादले गर्दा त्यही चिज हामीलाई मिठो नलागेर त्यही फेरि हामीले दिने मान्छेले नै हामीले अब नराम्रो अब सोच्ने त्यस्तो खालको समेत पुगे चाहिँ हामीले फेरि त्यसबाट नै हामीले फेरि पाप सञ्चय गर्ने अवस्थामा चाहिँ हामी पुग्नुपर्ने हुन्छ। यसरी वृद्ध अवस्थामा चाहिँ हामीले यस्तो खालको चाहिँ अब दुःखहरू, विभिन्न किसिमको दुःख चाहिँ भोग्नुपर्ने हुन्छ। र फेरि अब रोगको दुःख आउँछ। अब यो शरीर, हाम्रो शरीर चाहिँ अब हावा, पानी, आगो, माटो इत्यादि अब चिजले चाहिँ बनेको हुन्छ। अब यो चिजहरू चाहिँ अब एकअर्कामा अब जब यिनीहरूको तापक्रम एकअर्कामा परस्पर एकअर्कामा तापक्रम मिल्दैन तब हाम्रो शरीर के हुन्छ, घटबढ हुन्छ र हामीलाई विभिन्न किसिमको रोगहरू लाग्न थाल्छ। अनि त्यसरी रोग लाग्दै गएपछि अनि रोगहरू लाग्न थाल्छ अनि विभिन्न किसिमको अब व्यथाले च्याप्ने हैन। त्यसो हुँदाखेरि के हुन्छ, जतिसुकै अब बल तागत भएको मान्छे भए पनि आफ्नो बल तागत खुम्चेर चाहिँ ढुङ्गाले लागेको अब चरालाई, ढुङ्गाले लागेको चरा चाहिँ खुम्चेको जस्तै ऊ पनि खुम्चेर ओछ्यानमा लड्नुपर्ने अवस्थामा पुग्छ। अनि त्यसरी अब त्यो बिमार भइसकेपछि अब एकदम अब जतिसुकै तागत भएको मान्छे भने त्यस्तो खालको बिमार लागेपछि ऊ आफ्नो शरीर नै अब चलमल गर्न नसक्ने अवस्थामा पुगेर ऊ ओछ्यानमा सुतिरहेको हुन्छ। त्यस्तो खालको अवस्थामा पुग्नुपर्ने हुन्छ। र तिमीलाई के भएको छ, के दुखेको छ भनेर अर्को कोही आएर सोद्धाखेरि पनि अब उसले मलाई यस्तो हुँदैछ, मलाई यस्तो दुखिरहेको छ भनेर अब प्रत्युत्तरमा राम्रोसँग प्रश्नसँग पनि भन्न नसकिनेसम्म त्यतिसम्मको अवस्थामा चाहिँ पुग्नुपर्ने हुन्छ यो रोग लागेपछि। अनि अब यसरी रोग लागेपछि फेरि हामी अब दायाँ फर्केर सुते पनि हैन, उता परेर सुते पनि अथवा बायाँ जता फर्केर सुते पनि एकदम अप्ठ्यारो हुने हैन, निन्द्रा नलाग्ने हैन, त्यस्तो खालको चाहिँ अवस्थामा हो, त्यस्तो खालको दुःख चाहिँ हामीले भोग्नुपर्ने हुन्छ। त्यसो कारण अब निन्द्रा अब के भन्छ, फेरि यसरी रोग लागेपछि हामीलाई अब खानापिनाको अब चाहना एकदम कम्ती हुन्छ हैन, राति निन्द्रा लाग्दैन, त्यसले गर्दा अब रात पनि धेरै लामो हुन्छ, लामो लामो लाग्छ, त्यसै गरेर दिन पनि धेरै लामो लाग्छ। अनि अब तितो पिरो हैन, अमिलो जस्तो खालको दबाई खानुपर्ने भए पनि हामीले खानुपर्ने हुन्छ हैन। अनि आफूले अब खान मन पर्ने खाना चाहिँ बार्नुपर्ने हुन्छ, आफूले खान मन नपर्ने अब जुन दबाईहरू हुन्छ, औषधिहरू हुन्छ, त्योहरू चाहिँ खानुपर्ने हुन्छ। अब आफूले अब नचाहँदा नचाहँदै पनि अब विभिन्न किसिमको अब सुई लाउनु पर्ने हैन, त्यसको अब सान, त्यसको दुःख सुहाउनु पर्ने, यस्तो खालको चाहिँ अब दुःखहरू चाहिँ हामीले बिमारीको अवस्थामा चाहिँ भोग्नुपर्ने हुन्छ। र आफैले त्यति मात्र होइन, अब ठुलो अब कतिजनालाई त ठुलो ठुलो रोगहरू लागेको हुन्छ, त्यो रोग लागेको बेलामा चाहिँ अब आफैले पैसा तिरी तिरी फेरि मेरो जिउलाई चाहिँ के हो अपरेसन गरिदिनु पर्यो, मेरो जिउलाई चाहिँ काटिदिनु पर्यो भनेर चाहिँ आफैले पैसा तिरेर त्यतिसम्म पनि गर्नुपर्ने खालको दुःख अवस्थामा चाहिँ हामी भोग्नुपर्ने हुन्छ बिमार भएपछि। अब त्यसरी पैसा अब खर्च गर्दै जाने क्रममा फेरि यो बिमारीको कारणले गर्दा मेरो अब त्यत्रो वर्ष दुःख गरेर कमाएको सबै पैसा सिद्धिन लाग्यो, पैसा सकिने भयो भन्ने खालको दुःख पनि फेरि मनमा भइसकेको हुन्छ। यसर्थ जे होस्, यसरी दुःखले अब रोगले सताएपछि हामीलाई विभिन्न किसिमको अब दुःख भोग्नुपर्ने अवस्थामा चाहिँ हामी पुग्छौँ। योहरू चाहिँ हामीले एकदमै यस्तो चिजहरूबाट बच्नको लागि अब हामीले पहिलेदेखि नै अथवा अहिलेदेखि नै अलिकति अब राम्रो कर्ममा लाग्ने हैन, धर्मको कर्ममा चाहिँ लागि पर्नु पर्छ भनेर चाहिँ पहिलेको अब बुद्ध बोधिसत्वहरूले बारम्बार हामीलाई भन्नुभएको छ। त्यति मात्र नभएर फेरि अब धेरै लामो समयसम्म बिमार भएपछि भन्दा बिमार अब स्याहार्ने अब सुसारेहरू पनि वाक दिग लाग्न थाल्छ, त्यहाँदेखि उनीहरूले पनि हामीलाई मतलब नगरिकन छोडिदिन्छ। त्यतिखेर आफू एक्लै भएको हैन, मरे पनि हुन्थ्यो भन्ने अवस्थामा पुग्छ, तर फेरि मर्न पनि डर लाग्छ। त्यस्तो खालको दुःख चाहिँ भोग्नुपर्ने हुन्छ यो बिमार अवस्थामा। अब त्यसपछि अन्तमा फेरि मरणको दुःख हुन्छ। अब बिमार हुँदै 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 गएपछि अन्तमा के हुन्छ, मरण हुन्छ हाम्रो। अब अन्तमा मर्नेको दुःख चाहिँ अब शरीर ओछ्यानमा लडेर उठ्नै नसक्ने, अब खानापिनादेखि अब खाना मन नलाग्ने हैन, मरणको वेदनाले सताउँदा मन अप्रसन्न नहुने। अब बिमार भयो भयो भयो, अब खाना मन नलाग्ने हैन, त्यस्तो भयो हुँदै गएपछि अन्तमा के हुन्छ, हामी मरणको वेदनाले हामीलाई समाउँछ अथवा मरणको अनुभूति हुँदै आउँछ। अनि त्यति बेला चाहिँ अब मरणको अवस्थामा चाहिँ हामीलाई के हुन्छ, आफ्नो अब बुवा आमा हैन, आफ्नो बुढा बुढी छोराछोरी आफन्त इष्टमित्र जो कसैले पनि हामीलाई काम लाग्दैन अथवा जो कसैले पनि हामीलाई त्यो मृत्यु हुनबाट चाहिँ बचाउन सकिँदैन। त्यतिखेर मर्नुको दुःख चाहिँ फेरि आफू एक्लैले भोग्नुपर्ने हुन्छ। जतिखेर मरणको जुन वेदना छ त्यो चाहिँ आफू एक्लै भोग्नुपर्ने हुन्छ। त्यसलाई कसैले पनि अब भाग लाग्ने अथवा कसैले पनि भाग लगाउँछु भनेर सकिँदैन। अनि त्यतिखेर अब मरेपछि जति नै सम्पत्ति भए पनि यो संसारकै अब सम्पत्ति आफूलाई नै भए पनि त्यो सधैँ एउटै पनि अब लाने अधिकार पनि हुँदैन र लान पनि सक्दैन। अनि फेरि त्यो धन सम्पत्ति पनि आफ्नो पछि पछि लागेर पनि आउँदैन। अब पहिले गरेको अब पापहरू सम्झिँदा अनि पछुतो लाउँछ। अब जति पनि अब धन सम्पत्ति कमाउनको लागि जति पनि दुःख अथवा पाप कर्महरू गरेको थियो त्यो पाप कर्महरू सम्झिँदा अनि पछुतो लाग्ने त्यस्तो पनि हुन्छ। अनि दुर्गतिको दुःखहरू सम्झेर एकदमै डर लाग्ने हैन, त्यहाँबाट डराउने त्यसो भएर हुन्छ। अनि मरण अचानक आइपुग्दा आपद पर्ने, अचानक त्यसरी अब मरण आइपुग्दा एकदमै आपद पर्ने। अनि यस जीवनको आभास अस्ताउने हुँदा चिसो भई आउँछ। अनि त्यसरी अचानक अब त्यसरी मृत्यु आइपुग्दा चाहिँ अब यो जिन्दगीको सबै चिज चाहिँ अब अस्ताउने भएको कारणले गर्दा एकदम मन एक किसिमको अब मन चिसो भएर आउँछ। अझै अब कतिजना पापी मान्छेहरू त मर्ने बेलामा छाती पिट्दै हात्तीमा नाङले कोतारेर पनि मर्ने गर्छन्। अब कतिपय धेरै पापीभन्दा पापी व्यक्तिहरू मर्ने बेलामा चाहिँ अब उसको अब पापको कर्मले गर्दा होला मर्ने बेलामा अब छाती अब नाङले छातीमा कोतार्ने हैन, अथवा विभिन्न किसिमको अब उसले अब लक्षणहरू देखा पर्छ, त्यस्तो खालको दुःख पनि भोग्नुपर्ने हुन्छ। र अब पहिले गरेको पाप कर्म सम्झेर चाहिँ अब दुर्गतिमा जान्छ होला भनेको अब दुर्गतिको दुःखहरू सम्झेर पनि उसलाई एकदमै डर लागिरहेको हुन्छ। अनि त्यसरी डर मान्दै मान्दै उसले छातीमा नाङले चिथाएर चाहिँ के हो, छातीमा हात राखेर चाहिँ ऊ अन्तमा मरेर जान्छ। तसर्थ हामीले यो बुझ्नुपर्छ कि यसरी पापी मान्छेहरू मरेको देख्दा चाहिँ ऊ पापी मान्छे मरेको उसको फल हो भनेर सम्झिने मात्र होइन, हामीले पनि पाप काम गरेको भने चाहिँ यस्तो खालको दुःख भोग्नु पर्ने रहेछ भनेर एउटा गुरुको अब उपदेशहरू चाहिँ हामीले लिनुपर्छ भनेर चाहिँ हामीले बुझ्नुपर्छ भन्नुभएको छ। हो, त्यसरी अब मरेपछि अब आफूले जानुपर्ने हुन्छ, त्यतिखेर आफ्नो पछि कोही पनि आउन सक्दैन। र अन्तमा चाहिँ आफूले यति धेरैभन्दा धेरै माया गरेको यो शरीरलाई पनि यो ओछ्यानमै छोडेर जाने र आफ्नो यो चित्त मात्रै चाहिँ हामी अन्तर्भावमा चाहिँ जानुपर्छ। र त्यो अन्तर्भावमा पुग्दाखेरि चाहिँ हामीलाई अब अगाडि अगाडि धेरै अब अन्धकार हुन्छ, कालो अन्धकार हुन्छ र पछाडि चाहिँ एकदमै रातो हुरी हावाले चाहिँ हामीलाई खेदाएर लिएको हुन्छ। त्यो बेला हामीलाई अब शरण दिने हैन, त्यो बेला हामीलाई बचाउने चाहिँ कोही पनि हुँदैन। न त बुद्ध बोधिसत्वले बचाउन सक्छ, न त आमा बुबाले, न त आफ्नो नातागोता। त्यतिखेर बचाउने भनेको चाहिँ सद्धर्मको अभ्यास मात्र हो। यदि हामी जिउँदो हुँदा सद्धर्मको अभ्यास गरेको छ अथवा राम्रो कर्म गरेको छ भने त्यतिखेर चाहिँ हामीलाई बचाउने अथवा हामी बाँच्न सक्ने एउटा उपाय बन्न सकिन्छ। होइन भने हामी दुःखकोबाट दुःख दुःख हुँदै फेरि अन्तमा दुर्गतितिर हामी जन्म लिनुपर्ने अवस्था पनि हुन्छ। अब अर्को दुःख छ मनुष्यलाई यो शत्रुसँग भेट हुने दुःख। यो मूल चारवटा दुःख हो, त्यसमाथि पनि फेरि शत्रुसँग भेट हुने दुःख। अब कसैले पनि आफूलाई अब मन नपर्ने अथवा आफूलाई शत्रुसँग भेट हुने इच्छा हुँदैन, तर शत्रुसँग भेट हुने अथवा भेट हुन्छ होला भन्ने एक किसिमको मनमा दुःख भोगिरहेको हुन्छ मान्छेलाई है। त्योबाट पनि हामीलाई धेरै किसिमको दुःख हुन्छ। फेरि अर्को एउटा दुःख छ मनुष्यलाई आफ्नो अब मन मिल्नेसँग अथवा आफ्नो प्रिय बन्धुहरूसँग बिछोडिनुपर्ने दुःख। जस्तो अब आफ्नो बुवा आमा, आफ्नो साथीभाइ इत्यादिसँग हामीलाई बिछोडेर अथवा उनीहरूसँग केही दिनको लागि मात्र, केही वर्षको लागि हामीलाई बिछोड हुनुपर्दा पनि मनमा एक किसिमको दुःख आउँछ अथवा दुःख पर्छ। फेरि अर्को त्यस्तै मान्छेलाई अब एउटा दुःख छ आफ्नो इच्छाको विपरीत लागि पर्ने हैन। सबै मान्छेले सुख चाहन्छ, सबै मान्छेले राम्रो हुन चाहन्छ, तर सबै मान्छे सुख हुन सकिँदैन र राम्रो हुन सकिँदैन। त्यसबाट पनि हामीलाई एक किसिमको दुःख उत्पन्न हुन्छ, दुःख भोग्नुपर्ने हुन्छ। र अर्को दुःख चाहिँ फेरि हामीलाई नचिताएको आइलाग्ने भन्नुको मतलब अब आफूले दुःख चिताएको हुँदैन तर दुःख आइलाग्ने, त्यस्तो खालको दुःख पनि हामीले भोग्नुपर्ने हुन्छ। अब जस्तो अब अब कसैले पनि अब गरिब हुन चिताएको हुँदैन, हैन? कसैले पनि अब नराम्रो हुने चिताएको हुँदैन, तर आफ्नो पहिलेको कर्मको फलस्वरूप ऊ गरिब भएर आउँछ अथवा ऊ रोगी भएर हुन्छ, हैन? ऊमाथि बिमार लागेर आउँछ। त्यो पनि एउटा मनुष्यमा भोग्नुपर्ने दुःख हो। कुनै पनि मान्छे बिमार हुन चाहँदैन, तर नचाहँदा नचाहँदै पनि ऊ बिमार हुनुपर्छ। यो चाहिँ हामी मनुष्यमा भोग्नुपर्ने यस्तो खालको दुःखहरू, यो दुःखहरू चाहिँ त्यसै कारणले गर्दा चाहिँ हामी मनुष्य लोकमा जन्मेको भए तापनि हामी चाहे धनी होस्, चाहे गरिब होस्, चाहे राजा होस्, चाहे प्रजा होस्, जोसुकैलाई पनि यो जन्मिन पर्ने दुःख, जन्मिँदाखेरि भोग्नुपर्ने दुःख, अनि वृद्ध अवस्था बुढाबुढी हुने पर्ने त्यतिखेरको अब दुःख, अनि रोग विभिन्न किसिमको बिमारले सताउने दुःख, हैन? बिमारले सताएपछि विभिन्न किसिमको अब औषधिहरू सेवन गर्नुपर्ने दुःख, अनि अन्तमा फेरि मर्नुपर्ने दुःख, यो चार चाहिँ एकदमै अब सबैले भोग्नुपर्ने दुःख हो। र त्यस चार दुःखहरूमध्ये पनि फेरि अघि भने जस्तै अब आफूले मनपर्ने मान्छेसँग अब बिछोडिनु पर्दाको दुःख एक किसिमको छ, र अर्को छ फेरि आफूले मन नपरेको मान्छेसँग भेट होला, यस्तो मान्छेसँग नराम्रो मान्छेहरूसँग भेटघाट होला भन्ने एक किसिमको दुःख छ। अर्को दुःख छ आफ्नो चिताएको पुरो नहुनुको दुःख, हैन? सबैले राम्रो हुन सोच्छ तर राम्रो हुन सक्दैन, यसमा पनि दुःखै हुन्छ। र अर्को दुःख छ फेरि नचिताएको आइलाग्ने, कसैले पनि दुःख हुन बिमार हुन चाहँदैन तर पनि नचाहँदा नचाहँदै ऊ बिमार हुनुपर्ने हुन्छ। यस्तो खालको दुःख भएको कारणले गर्दा चाहिँ हामी मनुष्यमा पनि अघि भने जस्तै सबैले सामान्य रूपमा दुःख चाहिँ छ। यसर्थ यो कुराहरू चाहिँ हामी सबैले अब चिन्तन मनन गरेर चाहिँ हामी यो मनुष्यको जन्म लिनुबाट पनि अब मुक्त भएर चाहिँ हामी सिधै देवजनको भुवनमा अथवा सुखवती भुवनमा जन्म लिनुपर्नेको लागि मात्र चाहिँ हामीले उत्तम अथवा राम्रो कर्म काम गर्नुपर्ने रहेछ भनेर चाहिँ हामीले भावना गर्नुपर्छ। यति भन्दै आजलाई यहाँ राख्छु। धन्यवाद।